विभिन्न ग्लोभ्सहरू लगाएर यताउति हो। हामीले जब घरमा यसरी ट्याक्क मोल्दा हुन्छ।
सो गाइस, तपाईहरुले देख्दै गरेको चाहिँ अफ्रिका कोङ्गोको गाउँ हो हैन। यो गाउँको आसपासमै मैले काम गर्छु र मैले एक झलक तपाईहरुले यहाँको गाउँ पनि देखाहालेँ।
सो गाइस, म चाहिँ ट्याक्क आफ्नो खाना खाने ठाउँमा आइहालेँ मेरो घरमा। अब चाहिँ मैले चिकनलाई मसला हालेर फेरि वापिस ड्युटी जान्छु। इभिनिङ टाइममा आएर त्यसलाई रोस्ट गर्छु। आज चाहिँ केटाहरू पुरा अलिकति निराश भइरहन्। यहाँतिर चाहिँ पुरा हाम्रो माओवादी शासनमा थियो नि गाइस, त्यस्तै छ यता पनि पुरा समात्दै लग्ने होइन, जब जस्तै माओवादी बनाउने चलन थियो त्यही पुरा यहाँ भइरह। हाम्रो घरमा काम गर्ने एकजनाले पनि समातिहालेछ। सो यही नै गाइस, हाम्रो केटाहरू पुरा टेन्सन छन्। मैले पनि अहिले बाटोमा आउँदाखेरि धेरै पुरा गाडीहरू रोकेर होइन, बन्दुकहरू लगाएर पुरा टाकटुक बसिरह। अब यहाँको हालखबर गाइस होइन, सबै मैले युट्युबमा भन्न मिल्दैन, बट अलि ऊ नै छ कि एकदम जटिल। त्यही नै हो। अब चाहिँ मैले चिकनले टाकटुक मसला हाल्छु अनि खान्छु, फेरि वापिस जानुपर्ने हुन्छ काम।
सो गाइस, तपाईहरुले घरमै बार्बिक्यू चिकन खान सक्नुहुन्छ हैन। त्यसको लागि तपाईहरुले 1 किलो अथवा 1 किलो 200 ग्राम तपाईहरुले जत्रो खान मन लाग्छ त्यसरी ल्याउनु होला। अनि मैले चाहिँ काट्दैछु, काटेर पछाडिको फ्याटहरू फालेँ। अनि ट्याक्क फेरि दुईटा खुट्टाहरूबाट चिरालाई मार्नुपर्ने हुन्छ गाइस हैन। त्यो चिरा मार्नको लागि मैले ट्याक्क कुखुराहरूले हल्का यो उ गरिसकेँ। अनि त्यहाँपछि चिरा मार्यो भनेपछि गाइस चिकन छिटो पाक्छ अनि मसलाहरू पनि भित्रभित्र राम्रो तरिकाले जान्छ। अनि त्यही सेम प्रोसेसन मैले अर्को खुट्टामा पनि हानिहालेँ। सेम प्रोसेसन तपाईँहरूले हान्नुहोला। अनि काट्दाखेरि चाहिँ त्यसरी काट्नुभयो भने चाहिँ बवाल तरिका मसलाहरू पनि जाने, पाक्न पनि छिटो। अनि ट्याक्क छातीलाई बिचबाट चिर्नु होला। चिरेपछि अलिक फ्ल्याट ठुलो हुन्छ चिकन। अनि सेम पोजिसन फेरि तपाईँहरूले छातीको त्यो उइस छ, त्यो उइसले अलिकति काटिदिनु पर्ने हुन्छ। त्यो काट्नु भयो भनेपछि एकदम यो पनि सुत्छ क्या होइन, पोल्दाखेरि एकदम आफूले झ्याउन्न। अनि पखेटातिर पनि काट्नुपर्ने हुन्छ, यतातिर पनि काट्नुपर्ने हुन्छ। यसरी काटेर तपाईँले ट्याक्क मसलाहरू भिजाएर राख्नुभयो भनेपछि बार्बिक्यू चिकन एकदम होटल फिल जस्तो तपाईँले घरमा खान सक्नुहुन्छ। मैले चाहिँ फाइनली गाइस काटेर रेडी गरिसकेँ। तपाईँहरू पनि सेम पोजिसन गराएर घरमा एकदम होटलको स्वाद ल्याउनु होला है त।
सो गाइज, मैले चाहिँ बार्बिक्यू पेपर चिकन बनाउन लाग्दैछु होइन। सो यसको लागि मैले के के हालेँ भनेपछि अलिकति ग्रिन चिल्ली, अलिकति गार्लिक, अलिकति ओनियन अनि अलिकति टोमेटो, ग्रिन चिल्लीहरू सब मिक्स गरेर ट्याक्क मैले पिसिहालेँ। मसलाहरू टाकटुक हालिसकेँ। अनि ट्याक्क अब बनाउँछु। केटाहरूले पुरा खाना खाँदैछन्। अनि ट्याक्क मैले मसला पिसिहालेँ गाइज। अनि ट्याक्क यसमा लगाउँछु, अनि ट्याक्क पछि राखेर जान्छु। भरे आएर के मिलाएन कसो मिलाएन टकटुकै हेरेर फेरि सेक्क पोलेर खान्छु मैले आज गाइस। पुरा केटाहरूले हेर्दैछ नि पाउँछु। ल गाइस, मसलाहरू लाउनै पर्यो। के हो त, पुरा मसलाहरू टक्क भिजाउनु पर्यो आज यसलाई। बाहिर टक्क हेरेर मजाले पोलेर पछि मात्र। मैले चाहिँ मसलाहरू लगाएर पनि ट्याकटुक्कै राखिसकेँ। अब मैले चाहिँ खाना खाएर एकैछिन आराम गरेर फेरि वापिस काममा जान्छु। अनि ट्याक्क भरे आएर यसलाई मजाले सेको जस्तो अब बार्बिक्यू पेपर हो होइन, अलिकति कालो कालो हुन्छ, बवाल स्पाइसी तरिका भएको छ कि भरे ट्याक्क खाइन्छ अनि ट्याक्क सुतिन्छ। भोलि बिहान फेरि बवाल तरिकामा ड्युटी गइन्छ। के गर्नु गाइस, परदेशी जिन्दगी होइन, यही नै हो।
सो गाइज, मैले योभन्दा पहिले चाहिँ भिडियोहरू सुट गरेको थिएँ, तर त्यो भिडियोमा चाहिँ माइकले क्याप्चर नगरेको हुनाले मैले दोबारा भिडियोहरू गर्नु पर्यो अहिले। किन भनेपछि जो भिडियोमा पहिले बोलेको हुन्छ त्यो चिज अहिले बोल्न मलाई आउँदैन कि, किन भनेपछि यति बवाल तरिकामा मैले भनिरहेको थिएँ। चिकनलाई म्यारिनेट गर्नु होला, मसलाहरू जति पनि घरमा हुनुहुन्छ छ मसला त्यो हाल्नु होला, नुन चाहिँ एकदम पऱ्यो अत्कलेर हाल्नु होला, पिरो तपाईँले कतिको चाहिन्छ त्यो अनुसार हाल्नु होला। अनि म्यारिनेट गरेर 1-2 घन्टा रेस्ट गर्नु होला। जस्तो तपाईँले प्लान गर्नु होला आज के खाने कस्तो गर्ने भनेर, त्यो प्लान अनुसार खानाहरू बनाउनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ गाइस। त्यही नै हो, मैले तपाईँहरूलाई भिडियोमा देखाइहालेँ। अहिले चाहिँ म यहाँ अफ्रिकामा जब गर्दैछु र मैले इन्डियामा चाहिँ 13 वर्ष काम गरेर अहिले चाहिँ यता 5-6 जनाको सिनियर पोस्टहरू काम गर्दैछु। बट म भ्लग चाहिँ जे हुन्छ जस्तो हुन्छ म तपाईँहरूलाई भिडियोमा देखाउँछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। बस तपाईँको भाइ साइल दाइ हो होइन। सो यही नै हो। आगो पनि कम गरिदिइसकेको छु। सो गाइस, सेकुवा पाकेर पनि ट्याक्क रेडी भइहाल्यो। मैले यसले चाहिँ अब म्याग्नेट हल्का हाल्नुपर्ने हुन्छ पाकिसकेपछि, तर मैले यसमा नुन के कस्तो छ भनेर चेक गर्नुपर्ने हुन्छ। सो चेक गर्दैछु कस्तो भयो। बास बबाल, पिरो बेसी भएछ, एक नम्बर भयो। सो गाइस, मैले चाहिँ ट्याक्क भाँडा लिएको छु होइन, यसमा प्याज काटेर हालेको छु। प्याज किन काटेको किन राखेँ भनेपछि अब चाहिँ म तपाईँहरूलाई प्रोसेस बनाउँछु होइन। यो ट्याक्क यो चिकन हाल्नु पऱ्यो यता। बबाल तरिकामा पाएछ गाइस चिकन। मैले पहिला नै एक पिस टेस्ट गरेको, एक नम्बर भएको छ यार। यस्तो भयो, एक पिस यो ठुलै छ होइन, यो पनि ठुल्ठुलो पिस के सेकुवा कति खानु र मासु त यार। ट्याक्क यो पनि दुईवटा। गाइस, मासु चाहिँ बबाल तरिकामा पाके है र मङ बसाइरहेको छ यार गाइस। यो भयो, अनि ट्याक्क यसलाई यस्तो भयो होइन। ट्याक्क फेरि यसमा गाइस टक्क होइन, अलिकति टक्क यो लेमनहरू निचोर्नु पऱ्यो अमिलोको लागि। पिरो त अलरेडी छँदैछ, अलि टेस्ट कम्ती जस्तो लागेर चाट मसलाहरू हल्का हल्का चाहिँ यो चाहिँ अलिकति घिउ पनि हाल्नुपर्छ गाइस होइन। टक्क घिउ पनि हालेँ ट्याक्क यसलाई चाहिँ मिल्ने क्या। अब यसरी अब विभिन्न ग्लोभ्सहरू लगाएर यताउति हो, आफ्नै गाउँघरमा यसरी ट्याक्क मोल्दा हुन्छ। ट्याक्क मोल्ने होइन, ट्याक्क मोले गाइस यो मैले होइन मोबाइल तरिकामा मोलेर टक्क 3वटा चपाती पनि ल्याइसकेको छु। अब मेरो खाना खाने टाइम पनि भएको छ, म यो स्न्याक्स खाँदै गर्छु। साइड डिस मैले चाहिँ एउटा लेग खाइसकेको छु, यो हाल्नुपर्ने हुन्छ, ट्याक्कै यो हाल्नुपर्ने हुन्छ। मासु चाहिँ कति खानु र गाइज। अनि ट्याक्क यसमा मोलेको छ टक्क सलाद गाइज होइन, सलाद मासु चपाती। यहाँ कति खाउँ मासु छ, मैले सिम्पल प्लेटको लागि यो गरिदिइहालेँ होइन। सो यसरी तपाईँले मनोरञ्जन गर्न सक्नुहुन्छ। ट्याक्क चपातीले ट्याक्क अलिकति मासु यसो लियो होइन, मासु टक्क चपातीमा लियो गाइज। अनि यसमा सलाद हल्का। हाम्रो बेकरी मास्टर, मैले बेकरी मास्टरले मासु दिनुपर्ने हुन्छ। किलोको ओनियन, टेक ओनियन
Opando. Unashuka naye pole pole mwabona.
आन्द्रोलाई। अनि ट्याक्क फेरि डिमोलाई पनि दिनुपर्ने हुन्छ। डिमो गाइज, मैले चाहिँ यहाँ पकायो भने चाहिँ सबैजनाले दिएर खान्छु, मैले मात्र एक्लै खाँदिनँ होइन। सो यही नै हो, मैले चाहिँ बेकरी मास्टरले पनि दिएँ, चाहिँ यहाँ घरकाहरूले एक एक पिस भए पनि दिनुपर्ने हुन्छ। मेरो साथी पनि आइहाल्यो, टक्कै यसलाई पनि उता दिइहाल्छु।
मासु हैन ट्याक्क खाँदैछ। रातिमा भएर हल्का कालो कालो देखिरहेछ, एक त मान्छे पनि कालो। अनि ट्याक्क डिमो यो डे पिस, गोदबे डे पिस,
Eh. Nini muntu?
यी गोदबे
Haina pilipili possible.
पिरिपिरी कुरिया, यो गोदबे कुरिया,
Papa bodo, papa bodo. Ah, ok, possible.
यो पछि यो कुरिया यिमी सबा
Ça va thank. Okay. Ça va.
बेबा उनी
D'accord.
सबा।
Ça va.